नमस्ते गाइस, स्वागत छ तपाईँहरूलाई एबेल फार्मिङ च्यानलमा। मैले चाहिँ आज यी कागतीहरू तपाईँले देख्न सक्नुहुन्छ, यी कागतीहरूले चाहिँ मलजल गर्दैछु खनेर। यो चाहिँ बाटोको डिलमा छ गाइस, र उतातिरबाट चाहिँ बाटो गएको छ। र मैले चाहिँ यिनी हामीले चाहिँ यो सबै अब मलजल गर्छौँ, बाटोको डिलमा छ। लियो। मा कसम के चाम्रो छ यस्तो। र फाइनली गाइस यसरी चाहिँ हामीले यसको जरालाई चाहिँ खनक्कै घुमाएर खन्नु पर्ने हुन्छ पहिलो प्रथम चाहिँ। र फाइनली गाइस तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ है, मैले चाहिँ यो हाँगाहरूले पनि काटछाट गरेर फालिदिन्छु। अब के गर्नु यसरी गाइस, असो फल्थ्यो होला फल्न त राम्रो तरिकाले, तर भए पनि अब मलजल गर्नको लागि चाहिँ यसले ठाउँहरू पनि बनाउनु पर्यो होइन। त्यही भएर नै यस्तो तरिकाले यसले चाहिँ आज काटेर निकाल्दैछु। बोटैबाट फालिदिन्छु म चाहिँ अझै आस्नाबाट, किनभने पराई कमेन्टहरू चाहिँ तपाईँले गरेको काटछाट भएन भनेर चाहिँ आएको हुन्छ होइन। त्यही भएर नि गाइस योभन्दा माथि त के फाल्नु रहेन, कुनलाई यो यतिबाट माथिहरू फाल्ने भने त फल्ने हाँगा पनि अहिले त मलजल गरेपछि राम्रो यो नि उता बारीबाट बन्दैन होला। र फाइनली गाइस यी हाँगाहरूले चाहिँ मैले काटेको छु होइन। अब यहाँनिर पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, आस्नादेखि मुना फालेर रहेछ अहिले। ए दुईवटाले पनि मैले फालिदिएँ। अब चाहिँ यसमा चाहिँ हामी मल राख्छौँ र मल राखेर चाहिँ माटोले फेरि पुरेर त्यसमाथि पानी राखेर अनि त्यसलाई चाहिँ माथिबाट केही न केहीले कभर गर्ने कोसिस गर्नेछौँ गाइस है त। फाइनली गाइस मैले चाहिँ यतिको गराएको छु, तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ। र यसरी मल राखेको पनि पक्कै पनि तपाईँहरूले देख्नुभयो गाइस। र सो मैले चाहिँ यसरी मल किन राखेको अनि मल चाहिँ राउन्ड गरेर राख्नुपर्छ अनि त्यसपछि यस्तो तरिकाले किन खनेको भन्दाखेरि चाहिँ यो ढिकमा छ गाइस होइन, तलतिर चाहिँ ठाउँ छैन, त्यही भएर मल पनि यसरी एक लाइनमा राखेर अनि यसरी पुरेर अब चाहिँ मैले यसको उपर चाहिँ पानी राखिदिन्छु गाइस। त्यसपछि यसलाई हामी केही न केहीले कभर गर्छौँ है त। र मैले चाहिँ यसरी पानी पनि मल सँगसँगै आफ्नो जरासम्म पुगोस् भनेर गाइस यसरी माथिल्लो भागबाट पानी हालिदिइरहेको छु होइन। पाइपबाट पानी ल्याउनु चाहिँ एकदमै समस्या भएर यसरी पानी राखिदिइरहेको छु मैले चाहिँ। पानी चाहिँ गाइस समथिङ 100 लिटर जति छ होला, त्यही भएर दुईवटा गाग्री अनि यसमा पनि सबै पानी चाहिँ मैले यसरी राखिदिएको छु गाइस।
र फाइनली गाइस आजको भिडियोमा यति नै है। तपाईँले देखाउनु भयो मैले चाहिँ झेक्राले कभर गरेको छु सबै कागतीहरूलाई है। यहाँनिर चाहिँ 3वटा बोट कागती छ होइन, र बाटोको एकदमै ढिकमा साइडमा थियो र यसलाई चाहिँ मैले मिलाएर मल राखेर पानी राखेर माथिबाट झेक्राले कभर गरेको छु। र यति भयो भने चाहिँ यो सालको लागि ढुक्क भइहाल्यो होइन। अब यो 3वटा कागती चाहिँ अब फुल्ने टाइम पनि सुरु भइसक्न लागिसक्यो होइन, काटछाट पनि गरिहालेँ, साइडका हाँगाहरू सबै काटेर फालेको छु तलतिरका। र सो गाइस यो भिडियो आजको भिडियोमा यति नै, चाँडै आउनेछु नेक्स्ट भिडियो लिएर। तबसम्मको लागि thank you, love you all. च्यानललाई सब्सक्राइब गर्नु होला, तल कमेन्ट्समा कमेन्ट गर्नु होला गाइस है त। धन्यवाद।